यस कार्यक्रमका प्रायोजक
NIC Asia, bank पनि साथी पनि।
दर्शकवृन्द नमस्कार। corporatenepal.com द्वारा सञ्चालित कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म रचना पौडेल। मध्यपूर्वको एक मुलुक कतार नेपाली युवाहरूको आकर्षक श्रम गन्तव्य पनि हो। कतारमा हाल झण्डै 5 लाख नेपालीहरू कार्यरत रहेको अनुमान छ। त्यही मुलुकमा सयौं नेपालीहरू करोडदेखि अरबौं रुपैयाँको व्यापार व्यवसायमा पनि गर्छन्। तिनैमध्ये इलेक्ट्रोनिक क्षेत्रका एक सफल व्यवसायी अब्दुल वसिद आज हामीसँग हुनुहुन्छ। पछिल्लो समय आफ्नै छिमेकीहरूको नाकाबन्दीबाट गुज्रिरहेको कतारमा नेपाली कामदार र व्यवसायको अवस्था के छ भन्ने विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कति वर्ष भयो तपाईँले कतारमा व्यवसाय सुरु गर्नुभएको?
व्यवसाय सुरु गरेको 7 वर्ष, कतार बसाइ 12 वर्ष।
जस्तो तपाईँले बिक्री गर्दै आउनु भएको छ आफ्नो ब्रान्डहरू, इलेक्ट्रोनिक ब्रान्डहरू, सामानहरूको व्यापार कस्तो छ अहिले?
पहिलाको तुलनामा अहिले बजार झन् राम्रो हुँदै गएको छ। अहिले हाम्रो ब्रान्डले राम्रो त्यहाँको मार्केट पनि क्याप्चर गर्न सफल भएको छ। अहिले हाम्रो ब्रान्डको नाम किङकुल युएसए र बेलाको अहिले कतारमा एउटा फेमस ब्रान्ड भनेर चिनिन्छ त्यहाँ।
आफ्नो उत्पादनहरूलाई बेलायतमा तपाईँले उत्पादित गरिसक्नु भएको छ, बजारीकरण पनि भइसकेको छ। नेपालमा योजना थियो, नेपालमा के छ अहिले?
होपफुल्ली हामीले प्लान अनुसार यदि सबै थोक राम्रो भयो भने 2018 नोभेम्बरसम्म हामी नेपालमा पनि सामान भित्राइसक्छौँ।
कतारमा जुन अहिले नाकाबन्दीको अवस्था छ, धेरै अगाडिदेखि यो नाकाबन्दीको अवस्था छ, यसले व्यापार र व्यवसायीहरूमा पार्ने असरको बारेमा के भन्नुहुन्छ र कति आफूलाई आफू एउटा व्यवसायी भएको नाताले कति असर परिरहेको छ यो नाकाबन्दीले?
कतारमा नाकाबन्दी भएको अहिले 5-6 महिना जति भइसक्यो। स्टार्टिङमा जतिखेर नाकाबन्दी भयो त्यतिखेर एक दिनको लागि हामी त झसङ्ग भयो, यत्रो इन्भेस्टमेन्ट लगाएको छ, अब के हुन्छ, के कसरी गर्ने, अब हामीले जति कमाएको पुँजी त्यहीँ लगानी लगाएको छ। अनि त्यसपछि फेरि भोलिपल्ट गएर त्यहाँको गभर्मेन्ट निकायका मान्छेहरूले न्युज प्रकाशित गरे कि आत्तिहाल्नुपर्ने यस्तो कुनै कुरा छैन, जे सकेसम्म जति म आफ्नो नागरिक कतरीलाई गर्छु त्यति त्यहाँ बस्ने रेसिडेन्टलाई पनि हामी गर्छौँ, तपाईँहरू आत्तिनु पर्दैन। अनि त्यहाँ फेरि 2-3 दिनपछि त्यहाँ नर्मल सिचुएसन हुँदै गयो। त्यहाँ ब्लकेडमा जतिखेर अब एउटा देशमा तपाईँ चारैतिरबाट ब्लक हुन्छ नि, त्यो देशमा कुनै सामान बाहिरबाट भित्र नहुने। अनि फेरि त्यो कतारमा म्यानुफ्याक्चरिङ पहिला केही थिएन। अनि सबभन्दा 90% खाद्यान्न सामान त सौदियाबाट आउँथ्यो पहिला बाई रोड। अनि हामी ट्रेडर्सहरूलाई कुनै सिपमेन्ट बाहिरबाट अन्य देशबाट ल्याउँदाखेरि त्यो सिपमेन्ट पहिला जाबेल अली दुबईमा जान्थ्यो, जाबेल अलीमा होल्ड गरेर कतार जान्थ्यो, होइन। तर त्यो ब्लकेडले गर्दा के भयो भने सबैलाई इफेक्ट गर्यो केही दिनको लागि। इफेक्ट गरिसकेपछि त्यो झन् त त्यही बेला हाम्रो 7वटा कन्टेनर अन the way थियो कतारको लागि। त्यो कन्टेनर फेरि बाटैमै रोक्यो। अनि एक हप्तासम्म त हामीले थाहा नै पाएनौँ कि कहाँ छ हाम्रो कन्टेनर। अनि फेरि हाम्रो एजेन्टहरूसँग, फ्रेट पिपुलहरूसँग चेक गरेर, अनि त्यो हाम्रो कस्तो हुन्छ नि, कन्टेनर मगाउँदाखेरि तपाईँ सिस्टममा बसेर अफिसबाट चेक गर्न सक्नुहुन्छ तपाईँको कन्टेनरको स्ट्याटस के छ भनेर। अनि त्यो सिस्टममा पनि स्ट्याटस के नदेखाउने। अनि पछिबाट फेरि त्यसलाई थाहा लगाएपछि त्यो रिरुट गरेर फ्रेटको मान्छेहरूले सिङ्गापुर पठायो सिपमेन्ट। अब सिङ्गापुरमा के हप्तासम्म त्यहाँ सिपमेन्टलाई होल्ड गर्यो। होल्ड किन गर्यो भने अब कुन बाटो कतार जान्छ त्यो बाटो त पहिला खोल्नु पऱ्यो नि। अनि पछिबाट त्यहाँको एउटा एप्रिसिएटेबल के भन्छ स्टेप गभर्मेन्टले उठायो। हामी ट्रेडर्सहरूको लागि उता सोहार पोर्टमा उनीहरूले त्यहाँको गभर्मेन्ट निकायसँग कुरा गरेर सोहार पोर्ट ओमानको सोहार पोर्टमा होल्ड गरेर अनि कतार ल्याउने उनीहरूले एग्रिमेन्ट गरेको रहेछ त्यतिखेर। अनि फेरि हामीले सिङ्गापुरबाट कन्टेनर सोहार पोर्टमा ओमान पठायौँ, ओमानबाट फेरि कतार। तर अहिलेको सिचुएसनमा त्यहाँको गभर्मेन्टले अहिले जुन पहिला जाबेल अलीबाट हुँदै आउँथ्यो, अनि के भन्छ फेरि नाकाबन्दी पछि सोहार हुँदै आउँथ्यो, अहिले चाहिँ कुनै देशबाट डाइरेक्ट कतार आउँछ।
त्यो एउटा बेनिफिट अहिले नाकाबन्दीले गर्दा बिजनेसम्यानलाई यो बेनिफिट भयो।
जस्तो कतारमा त लाखौँ नेपाली कामदारहरू हुनुहुन्छ, सुरुको बेलामा जुन नाकाबन्दीको सुरुको अवस्थामा नेपालीहरूको अवस्था के होला, कामदारहरूको अवस्था के होला भन्ने त्यो भय भएन?
भए त सबभन्दा बढी भए त अब लेबरभन्दा बढी भए त व्यापारी गर्नेलाई भयो, व्यापारलाई। अनि पछिबाट हामीलाई अब हामी त्यहाँ समाजमा देखिने मान्छे मध्येमा पर्छौँ हामी त्यहाँ। अनि त्यहाँका धेरैजना हाम्रो नेपाली भाइहरूले फोन गरे, दाइ के हुन्छ अब कस्तो हुन्छ भनेर त्यहाँ धेरैजना आत्तिहाल्यो कि। अनि आत्तिहाल्दाखेरि हामीले उनीहरूलाई सम्झायौँ, भाइ आत्तिहाल्नु पर्ने अहिले कुनै अवस्था छैन, यस्तो कुनै कुरा हुन्छ भने हामी भन्छौँ, अहिले मजाले काम गर, हामी पनि यहाँ छौँ। अहिले यहाँको गभर्मेन्टले के भन्छ सबै थोक स्टेबल राखेको छ, त्यही भएर आत्तिहाल्नु पर्दैन। अनि ठ्याक्क त्यसपछि हाम्रो राजदूतावासबाट पनि एउटा नोटिस जारी भयो हाम्रो त्यहाँ बस्ने 4 लाख नेपालीहरूको लागि कि अहिले कतारमा पहिला जस्तो थियो त्यस्तै छ, त्यस्तै काम गर्नुहोस्, कुनै आत्तिनु पर्ने कुरा छैन, हामीहरू यहाँ सरकारी निकायहरूसँग काम गर्दैछौँ, तपाईँहरू ढुक्कले काम गर्नुहोस्। खाद्यान्न सामान 90% जुन साउदी अरबबाट आउँथ्यो, साउदी अरबबाट, त्यो त ब्लकेड भएपछि त मार्केटमा हाहाकार हुन्छ नि। अब के खाने कसरी बस्ने मान्छे, अब त्यहाँ 22 लाख जति बाहिरी रेसिडेन्ट मान्छे छ। बाहिरी रेसिडेन्ट भन्नाले त्यहाँको लोकल पपुलेसन चाहिँ 3.5 लाख जति मात्र छ, अनि 22 लाख जति बाहिरी छ अरू अरू देशको नागरिकहरू। अनि उनीहरूलाई अब त्यहाँ ब्लकेड भएपछि खाद्यान्न सामान त कन्ट्रीमा जति छ त्यो त एक महिनामा सिद्धिन्छ। अनि उनीहरूलाई कसैले फेरि त्यहाँको गभर्मेन्टले त उता इन्डिया, टर्की, इरान उनीहरूसँग समन्वय गरेर अनि बाहिर बाहिरबाट बाई एयर मगायो। अब पहिला बिजनेस गर्ने मान्छेले सिपमेन्ट बाई के भन्छ सिपमेन्ट मगाउँथ्यो कन्टेनर जहाजबाट, अनि बाई रोड मगाउँथ्यो। अनि ब्लोकेड पछि गभर्मेन्टले बाई एयर मगायो। बाई एयर मगाइसकेपछि पनि बजारमा हुन्छ नि एउटा एक्सपेन्सिभ हुने सामान, त्यस्तो केही एक्सपेन्सिभ हुन जाँदैन। त्यो एउटा गभर्मेन्टको धेरै राम्रो स्टेप र त्यो स्टेपले गर्दा त्यहाँको रेसिडेन्टहरू जति छ नि बस्ने त्यहाँको नागरिकहरू सबैजना खुसी भयो र त्यहाँको we are with Qatar and we are Qatar भनेर एउटा स्लोगन पनि चल्यो। अनि त्यो स्लोगनलाई सबै देशका नागरिकले फलो गरे। Even I am having 7 car there and in all my car you can see back side there is Sheikh Tamim picture.
निर्माण कार्यमा यो नाकाबन्दीले केही त प्रभाव अवश्य पनि पार्यो होला। कतार जस्तो खाडी मुलुकमा निर्माण व्यवसायीहरू पनि हुनुहुन्छ।
सामान अब नआइसकेपछि अब कन्स्ट्रक्सन लाइनमा पनि त सामान चाहियो, टुल्स चाहियो, पावर टुल्स चाहियो, पावर कटिङ मेसिन चाहियो, धेरै थोक यस्तो सामान छ। अब त्यो सामानहरू नआउँदाखेरि त्यहाँ लेबर काम गर्ने मान्छेले काम पाउँथ्यो, प्रोजेक्टमा जान्थ्यो, तर त्यहाँ सामान हुन्थेन। तर पछिबाट गएर सबै थोक नर्मल भयो। त्यहाँको गभर्मेन्टले सबै थोक आफै आफै पैसा लाएर पनि त्यहाँको प्रोजेक्ट र त्यहाँको मान्छेहरूलाई त्यस्तो कुनै के भन्छ प्रब्लम आओस् र त्यो प्रोजेक्टमा हाबी होस्, काम नहोस्, त्यस्तो खाले वातावरण बन्न दिएन। त्यो सबैजना हामी त्यहाँ बस्ने मान्छेहरूले एप्रिसिएट गऱ्यौँ, हामी बिजनेस गर्ने मान्छेले पनि एप्रिसिएट गऱ्यौँ कि यस्तो गभर्मेन्ट हाम्रो नेपालमा पनि हुनुपर्छ।
नेपालमा पनि नाकाबन्दी भएको थियो, कतारमा नाकाबन्दी हुनु अघि, तर नेपालीहरूले त धेरै समस्या भोग्नु पर्यो।
हाम्रो नाकाबन्दी एउटै हो, तर हाम्रो देशको फरेन पोलिसी डिफ्रेन्ट छ, उताको फरेन पोलिसी डिफ्रेन्ट छ।
नाकाबन्दी त एउटै हो।
त्यहाँ जुन फरेन पोलिसी हुन्छ नि, त्यो फरेन पोलिसी कति इफेक्टेबल छ त्यसले डिपेन्ड गर्छ। जतिखेर हाम्रो नाकाबन्दी सुरु भयो त्यतिखेर अब हाम्रो यता गभर्मेन्टबाट फरेन पोलिसीमा केही कमी कमजोरी भयो होला, त्यही भएर हामीले धेरै शास्ति।
नेपालको बिजनेस पोलिसी कमजोर छ भन्न सकिन्छ यो हिसाबले?
बिजनेस पोलिसी भन्नाले त्यो नाकाबन्दीको हिसाबले फरेन पोलिसी भन्नु पर्यो, किनकि त्यहाँ जब एउटा देशले हाम्रो बाटो बन्द गरेपछि हामी कुटनीतिक पहल गरेर अन्य देशबाट पनि त सामान ल्याउन सकिन्छ नि त, त्यो त्यहाँ कमी कमजोरी भएको हो।
फरेन पोलिसी।
तर उता कस्तो थियो, ब्लकेड भएर पनि उहाँको त फरेन पोलिसी यस्तो स्ट्रङ थियो कि अरू अरू देशको मान्छेहरूले पनि आफै के भन्छ, जस्तै इन्डियाबाट अहिले 25% उसले उत्पादन गरेको 25% जति सामान अहिले कतार जान्छ। 100%मा कुनै सामान 25% त्यहाँ जान्छ। अहिले कतारमा त्यो फार्मिङ पहिला त्यति थिएन, अहिले उनीहरू प्लान्टिङ फार्मिङ सबै गरेछन्। दुध डेरी त्यहाँ कतारमा थिएन। दुध डेरी चाहिँ अलमराई भन्ने कम्पनी छ त्यहाँ सौदियामा, उताबाट जम्मै आउँथ्यो। अहिले चाहिँ उहाँहरू युरोपबाट, जर्मनीबाट, कहाँ कहाँबाट, के भन्छ हाम्रो यता ठुलो गाई हुन्छ नि, अहिले 1000 जति गाई त्यहाँ कतारमा अलरेडी पुगिसकेको छ त्यहाँ। अनि त्यो उहाँहरू चाहिँ फरेन पोलिसी स्ट्रङ भएर उहाँहरू चाहिँ अहिले त्यो सिचुएसनलाई नर्मल बनाउन सक्नुभयो कतार। तर हाम्रो नेपालमा चाहिँ फरेन पोलिसीमा अलिक कमी कमजोरी छ जस्तो मलाई लाग्छ।
ओहो, के भयो यस्तो ध्यात्तेरिका?
मैले त पहिल्यै भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
5 दशकभन्दा बढीको इतिहास बोकेको अमेरिकन लाइसेन्स अन्तर्गत उत्पादित शुद्धता र गुणस्तरको लागि एनएसएफ अमेरिकाद्वारा प्रमाणित नेपालको एकमात्र ब्रान्ड हो र यसले राख्दछ तपाईको घरलाई चुहावट हुने समस्याहरूबाट सुरक्षित। जडान गरिसकेपछि प्रेसर टेस्ट गर्न नभुल्नुहोला। Marble Flowguard CPVC pipes and fittings.
सुरक्षा घरको
साथ जीवनभरको।
दशैं तिहार छठ हाम्रो परम्परा,
नयाँ ल्याउने मिठो खाने राम्रो लाउने परम्परा, आत्मीयता सँगै उपहारको बहार हो सिजीको परम्परा।
यस चाडपर्वमा नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड सिजीको शानदार सामानहरूको खरिदमा पक्का उपहार तथा आकर्षक नगद छुट पाउनुहोस्। CG, inspiring life.
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
नाइ, म त यो बिहे गर्दिनँ।
किन?
समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु।
बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु।
अब त नाइ भन्ने कुरै भएन नि।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jewellers, new road, Kathmandu.
आशा छ मिट्छ हरेक दुःख, हर जीवनमा फर्किन्छ सुख। अप्ठ्यारो दिनहरू गयो, आयो अब मुस्कान, दुःख हुँदैन यहाँ, हरेक जीवनमा आउँछ मुस्कान, आउँछ मुस्कान।
हरेक मुहारमा मुस्कान छर्दै एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
कतारमा व्यवसाय गर्ने व्यक्तिहरूको लागि, व्यवसायीहरूको लागि सरकारले कस्तो किसिमको पोलिसीहरू अपनाएको छ, कस्तो किसिमको सहयोग र संरक्षण आइरहेको छ सरकारबाट?
उता कतारमा सब गभर्मेन्टले धेरै राम्रो राम्रो स्किमहरू त्यहाँ बिजनेसम्यानहरूको लागि दिएको छ। त्यहाँ तपाईँ थोरै पैसामा तपाईँ कम्पनी सेटअप गर्न सक्नुहुन्छ। I think 2 lakh नेपालीमा तपाईँ कम्पनी त्यहाँ रजिस्टर गर्न सक्नुहुन्छ। त्यहाँ कम्पनी रजिस्टर गरिसकेपछि अब तपाईँ अगाडि कसरी बढ्ने, त्यो बिजनेस गर्ने जुन मान्छेले कम्पनी रजिस्टर दर्ता गरायो त्यो मान्छेको सोच कहाँसम्म जान्छ त्यो मान्छेको काम हो। तर गभर्मेन्टले त्यहाँ के भन्छ त्यहाँ सहुलियत बिजनेसम्यानहरूको लागि दिएको छ। एउटा सानो हामी नेपाली 2 लाख भनेको अब कति 5-7 हजार 10,000 रियाल जतिमा त्यहाँ कम्पनी सेटअप हुन्छ। सेटअप गरिसकेपछि अब त्यो स्टेपमा अगाडि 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 गएर त्यो बिजनेसम्यानले गर्ने, तर गभर्मेन्टबाट त्यो दिएको छ सहुलियत। अनि त्यसपछि फेरि अब तपाईँ काम गर्दै जाँदाखेरि कति कुनै ठाउँमा कुनै प्रोजेक्टमा पैसा फस्यो, पैसा फसिसक्यो तपाईँले कुनै मान्छेमा अब जस्तै धेरै प्रायः जसो मान्छेहरू मेन पावर सप्लाई गर्छन्, त्यहाँ मेन पावर सप्लाईमा त main power fully man power force जान्छ। अब जस्तै तपाईँसँग 100 जना लेबर छ भने 100 जना तपाईँले दिनुभयो, अब 100 जना मान्छेको पैसा ब्लक भयो कुनै प्रोजेक्टमा। अब जुन मान्छेले बोलाएको छ उसलाई त स्यालेरी दिनु छ होइन। अब त्यस्तो त्यस्तो समस्या आएपरेमा त्यहाँ उता के भन्छ तपाईँ गएर कोर्टमा जानुहोस्, त्यहाँबाट पहल गरेर तपाईँ पैसा लिन सक्नुहुन्छ। तर प्रायः जसो तपाईँ कानुनमा हेर्नुहुन्छ भने त्यहाँ धेरै थोक छ, तपाईँ त्यहाँ फ्रिडम, म फ्री छु भनेर तपाईँ महसुस गर्न सक्नुहुन्छ। अब हाम्रो यता छिटो बजार बन्द हुन्छ, त्यहाँ तपाईँ if you want to open 24 hours day you can. त्यहाँको वातावरण त्यस्तो छ। त्यहाँ त तपाईँलाई लाग्छ कि म 24 घन्टा बिजनेस खोलेर बस्छु भने तपाईँ खोल्नुहोस्, तपाईँले कोही रोक्न सक्दैन। तपाईँ कुनै ठाउँमा देशको कुनै कुनामा गएर एक्लै बस्नुहुन्छ भने तपाईँलाई डर लाग्दैन। त्यहाँको पोलिसी त्यस्तो छ, त्यहाँको कानुन त्यस्तो छ।
अब मैले नेपाल जोडेँ, यो कतार गभर्मेन्ट पोलिसी भयो, यो त बिजनेस पोलिसी भयो। अब नेपालको कन्टेक्स्टमा नेपालको सरकारबाट सहयोग संरक्षण के छ व्यवसायीहरूको लागि?
नेपालको कन्टेस्टमा म यहाँ आउँदै गर्दाखेरि अब हामी आफै प्लान गरेको छौँ 2018मा यहाँ हामी व्यवसाय ल्याउँछौँ। जुन हाम्रो ब्रान्ड छ नि बेलाको, त्यो बेलाको ब्रान्डलाई हामी नेपाल भित्र्याउँछौँ 2018सम्म, hope it will be here. अनि यहाँ एउटा के हामीले देख्यौँ भने अब विदेशमा बस्ने मान्छेलाई त्यहाँ गभर्मेन्ट सेक्टरबाट धेरै फेसिलिटीहरू पाएको हुन्छ। अब जस्तै म त्यहाँ मेरो कम्पनी एउटा युकेमा छ, बेलाको युके लिमिटेड। अब बेला त्यहाँ युकेमा कस्तो फरेन पोलिसी छ भने तपाईँ यहाँबाट गएर उता इन्भेस्ट गर्नुभयो भने तपाईँलाई एउटा इन्टरप्रेनर भिजा दिन्छ र त्यो भिजामा तपाईँ फ्री एजुकेसन तपाईँको बच्चाको लागि, फ्री हेल्थ केयर होइन, त्यो तपाईँको फ्यामिलीको लागि तपाईँ त्यहाँ गभर्मेन्टको फेसिलिटी छ। त्यस्तै कतारमा के छ भने तपाईँ त्यहाँ गएर रेसिडेन्ट बनेर अहिले अब न्यू पोलिसी कतारमा आएको छ, पर्मानेन्ट रेसिडेन्ट कार्ड जसरी युरोपमा पाउँछ त्यसरी अब कमिङ डेजमा कतारमा पनि पाउँछ। तर अब कुन मान्छेले पाउने त्यो त उता गभर्मेन्टबाट त्यो आउन बाँकी छ। तर उहाँहरूले चाहिँ डिक्लेयर गर्नुभएको छ कि पर्मानेन्ट रेसिडेन्स अब उहाँ पनि स्टार्ट गर्नुहुन्छ। अनि त्यो फेसिलिटीहरू यहाँ हाम्रो नेपालमा छैन। अब जस्तै यहाँबाट फरेन इन्भेस्ट बाहिरबाट ल्याउनलाई हाम्रो फरेन पोलिसी कुटनीतिक राम्रो हुनु पर्यो। हामी अन्य अन्य देशमा ट्राभल गर्छौँ, त्यहाँ एक्जिबिसन भइरहेको हुन्छ। एक्जिबिसन हुँदाखेरि त्यहाँ बिल्डर्स र त्यो रियल इस्टेटवालाहरूले त्यहाँ अब जस्तै 2030 भिजन, 2040 भिजन, त्यो एउटा भिजन बनाएर देशबाट अब जस्तै यो हाम्रो देश कति वर्षमा प्रगति गर्छ, हाम्रो देश कहिले समृद्धि हुन्छ, नेताहरूले त धेरै बोल्छन् समृद्धि हुन्छ समृद्धि हुन्छ भने, अब त्यो समृद्धि कहिले हुने हो, 20 सालपछि हुने हो, 10 सालपछि हुने हो, त्यो एउटा प्लान बनाएर ल ठिक छ 20 सालपछि हाम्रो देश समृद्धि हुन्छ। अब त्यो प्लान बनाएर त्यो नक्सा बनाएर इन्फ्रास्ट्रक्चरको पुरा डिजाइन बनाएर त्यो इन्टरनेसनल लेभलमा गएर त्यहाँ फरेन पोलिसी कुटनीतिक पहल गरेर त्यो डिजाइन लिएर आउनु पर्यो। हाम्रो यस्तो भिजन छ, हाम्रो देशमा 2040 सालमा हाम्रो देश यस्तो बन्न जान्छ, तपाईँहरू इन्भेस्ट गर्नुहोस्, तपाईँले यति लगानी लाउँदाखेरि तपाईँलाई यो यो फेसिलिटी हाम्रो गभर्मेन्टले दिन्छ, तपाईँले यति बेनिफिट पाउनुहुन्छ, त्यो बनाउनु पर्यो। अनि मात्रै हाम्रो देश अगाडि जान्छ। यहाँ हाम्रो देशमा बिजनेस गर्ने वातावरण हामी नेपालीको लागि केही हदसम्म राम्रो छ, तर अरू देशको नागरिकको लागि त्यसमा धेरै वर्कआउट गर्न अहिले बाँकी छ। त्यो यदि गर्न सक्यो भने जस्तै अहिले दुबईमा हेर्नु 2020 एक्सपो त्यसले राखेको छ, एक्सपो भनेर त्यो राखेको छ। अब त्यो 2020 एक्सपोमा अहिलेको दुबई र 2020मा जुन दुबई हुन्छ त्यो फरक हुन्छ। अहिले कतारमा जुन प्रोजेक्टहरू चल्दैछ त्यस प्रोजेक्टको नाम के छ भने 2022 वर्ल्ड कप। जतिखेर हामी कतार छिर्दाखेरि पहिलाको कतार र अहिलेको कतार फरक छ। 2022मा झन् फरक हुन्छ। पहिला तपाईँ हाम्रो देशमा के कमजोरी छ भने त हामी बोल्छौँ गर्दैनौँ। पहिला ड्रिम हेर्नुहोस् र त्यो ड्रिम सबैलाई देखाउनुहोस्, मेरो ड्रिम यस्तो छ, यो ड्रिमलाई कसरी पुरा गर्न सकिन्छ छ भनेर।
त्यो हाम्रो गभर्मेन्टले गर्नु पर्यो।
एउटा प्रपर पोलिसी हुनु पर्यो, इम्प्लिमेन्टेसन पनि सँगै हुनु पर्यो।
हो, त्यो डिजाइन पनि हुनु पर्यो कि यो हाम्रो देश 2010 वर्षपछि यस्तो हुन जान्छ, यो हाम्रो डिजाइन छ, हाम्रो देशको नागरिकहरूले लगानी लगाउनुहोस् र बाहिर फोरेनरसँग जसको लिङ्क छ उनीहरूलाई पनि लिएर आउनुहोस्, सेमिनार गर्नुहोस्। सेमिनार नेपालमा मात्र नभइकन अरू अरू देशमा पनि। तपाईँ कुनै देशमा एक्जिबिसनमा जाँदाखेरि जस्तै कतारमा यदि कुनै प्रोजेक्ट छ भने त्यसको सेमिनार युकेमा भइरहेको हुन्छ। युकेमा केही इन्भेस्टमेन्ट छ भने त्यसको एक्जिबिसन त्यहाँ जर्मनीमा भइरहेको हुन्छ। त्योहरू कमी कमजोरी छ। हामी नेपालभन्दा बाहिर अहिले त्यसमा गएको छैन जस्तो लाग्छ हामी।
जस्तो कतारमा नेपाली दूतावास पनि छ, कतिको रेस्पोन्सिभ छ दूतावास, एम्बेसी कतिको रेस्पोन्सिभ छ समस्याहरूलाई लिएर कुनै पनि सेक्टरको?
अहिलेको सिचुएसनमा धेरै रेस्पोन्सिभ छ जस्तो मलाई लाग्छ, किनकि लास्ट टाइम म आउँदाखेरि एउटा नेसनल डे कार्यक्रम पनि भएको थियो त्यहाँ, हाम्रो संविधान दिवसको दिन त्यहाँ एउटा कार्यक्रम भएको थियो। त्यहाँ उता श्रम मन्त्रालयबाट, कतारको श्रम मन्त्रालयबाट पनि त्यहाँ मान्छे आउनुभएको थियो त्यसमा। अनि त्यहाँ अहिले हामी त्यहाँ बस्ने जति नेपालीहरू छन् नि, उहाँहरूको माग, हाम्रो माग एउटा culture centre, Nepali culture centre हुनु पर्यो र हाम्रो बच्चा, जस्तै मेरो बच्चा त्यहाँ छ, त्यो बच्चा पढाउनलाई त्यहाँ स्कुल अरू कम्युनिटीको स्कुलमा राख्नुपर्छ, स्कुल भएन त्यहाँ। अनि त्यो नेपालिज स्कुल र नेपालिज कल्चर सेन्टरको लागि अहिले दूतावास पहल गर्दैछन्। I think land पाइसकेको छ, अब त्यसमा कसरी अगाडि बढ्ने त्यो कुरा चल्दैछ। र लेबरको हकमा पनि पहिलाको तुलनामा धेरै हदसम्म राम्रो काम एम्बेसीमा हुँदैछ। पहिला जाँदाखेरि तपाईँलाई 500 जना पर डे तपाईँ देख्न सक्नुहुन्थ्यो, अहिले जाँदाखेरि 20, 25, 50 जना त्यहाँ सानोतिनो काम लिएर जान्छन्।
गैर आवासीय सङ्घ पनि छ कतारमा, नेपाली गैर आवासीय सङ्घ, जस्तो राजनैतिक, जातीय विभिन्न किसिमका समस्याहरूलाई कसरी सम्बोधन गर्छ, कसरी सहयोग दिइरहेको छ सङ्घले?
गैर आवासीय नेपाली सङ्घले पनि धेरै राम्रो काम गरेका छन्। त्यहाँ विपद परेको मान्छेलाई खाद्यान्नदेखि लिएर टिकटदेखि लिएर म पनि त्यसमा लागेको मान्छे हो होइन, हामी सहयोग सपोर्ट गर्दै आएका छौँ। र त्यो के भन्छ एउटा नेप्लिज कम्युनिटीमा हाम्रो त्यहाँ 161 सङ्घ संस्थाहरू रजिस्टर गराएको छ त्यहाँ 161 सङ्घ संस्था। त्यो 161 सङ्घ संस्थालाई एक ठाउँमा ल्याउन सफल भएको छ अहिले गैर आवासीय नेपाली सङ्घ एउटा मदरको रूपमा। अनि त्यहाँ सबै सङ्घ संस्था र गैर आवासीय नेपाली सङ्घ यो सबै हामी त्यहाँ जति सङ्घ संस्था छौँ नि त्यो सबै त्यहाँ लेबरको हकहितको लागि हो। कसैलाई अब जस्तै त्यहाँ 161 सङ्घ संस्था भनेको हरेक जिल्लाबाट त्यहाँ सङ्घ संस्था छ। यदि कुनै जिल्लाको मान्छेलाई यदि कुनै समस्या आइपरेमा त्यहाँ गएर त्यो समस्या लिएर गयो भने त्यो समस्यालाई समाधान गर्न सकिन्छ। अनि जुन समस्यामा यदि त्यहाँको यहाँ सरकारी निकायमा यदि चाहियो भने हामी राजदूतावासमा जान्छौँ अनि राजदूतावासबाट त्यहाँबाट पहल गरेर त्यो काम चलिरहन्छ। अहिले धेरै सपोर्टिभ भन्नु पर्यो हाम्रो राजदूतावास।
हस्, अन्त्यमा तपाईँको भावी योजना के छ? अब व्यवसायिक क्षेत्रमा नेपालमा, नेपालकै कन्टेक्स्टमा नेपालमा कसरी आफ्नो व्यवसायलाई बजारीकरण गर्नुहुन्छ, के छ योजना?
हाम्रो योजना पहिला हामी जसरी कतारमा जुन बिजनेस गर्दैछौँ त्यही बिजनेस यहाँ नेपालमा लिएर आउँछौँ र यहाँ हाम्रो स्टेबल गभर्मेन्ट आइसकेपछि हाम्रो फ्याक्ट्री हाल्ने प्लान छ। अब त्यो डिपेन्ड गर्छ हाम्रो गभर्मेन्ट कहिले स्टेबल हुन्छ भनेर। स्टेबल भनेको इलेक्टेड भएर आएको गभर्मेन्ट 5 वर्ष सरकार चलाओस्, त्यस्तो गभर्मेन्ट अब आएपछि, किनकि एउटा गभर्मेन्टले आएर जुन पोलिसी बनाउँछ नि एटलिस्ट 5 वर्ष चल्न पायो भने देश माथि जान्छ, तरक्की गर्छ। अब यहाँ हाम्रो अहिलेको सिचुएसनमा चाहिँ अलि अप्ठ्यारो छ। पहिला हाम्रो प्लान चाहिँ फ्याक्ट्री हाल्ने थियो, अब त्यो फ्याक्ट्री हाल्ने प्लान स्किप गरेर अनि हामी जुन अहिले जसरी अन्य देशबाट बनाएर जुन सामान ल्याएर कतारमा बेच्छौँ, अन्य देशमा बेच्छौँ, त्यस्तै हामी अन्य देशबाट सामान बनाएर हाम्रो ब्रान्डमा अनि यहाँ नेपालमा ल्याएर बेच्छौँ। हामी ब्रान्डिङ यहाँ स्टार्ट गर्छौँ जुन 2018 देखि नेपालमा।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
Thank you.
कार्यक्रम कर्पोरेट नेपालमा आज हामीले कुराकानी गर्यौं कतारका एकजना नेपाली व्यवसायी अब्दुल वसिदसँग। अर्को हप्ता नयाँ व्यक्ति र विषयका साथ पुनः आउनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।